समय परिवर्तनशील छ। हिजो हामी कहाँ थियौँ, हिजो हामी के गर्थ्यौँ, आज हामी कहाँ आइपुग्यौँ। अब गलेश्वर शिवालय क्षेत्र विकास कोषका हिसाब किताबहरू मलाई लाग्छ पारदर्शी हुन्छन्। यो क्युआर कोडको मार्फत हामी नयाँ प्रविधिमा प्रवेश गरेका छौँ। हुन त यो क्षेत्रमा 2067 सालमा यस संस्थाको म सदस्य सचिवको हैसियतले प्रवेश गरिसकेपछि मलाई आर्थिक कारोबार सम्बन्धी पारदर्शी हुनुपर्छ भन्ने एउटा अनुभव भएको कारणले मैले सदस्य सचिवको हैसियतले एउटा साथीहरूको बैठकमा प्रस्ताव पेश गरेँ, हाम्रा हिसाब किताब पारदर्शी हुनुपर्छ। जस्तो आज सोमबार हो, हाम्रो चाहिँ आम्दानी भएको छ, यसलाई हामीले भोलि चाहिँ यसलाई सार्वजनिक गर्नुपर्छ। यसलाई सार्वजनिक गर्दै आएका छौँ। तर त्यो प्रवृत्ति हाम्रो अब पुरानो भयो। अब हाम्रो यो गलेश्वर शिवालय क्षेत्र विकास कोषका सम्पूर्ण हिसाब किताब डिजिटलाइज किसिमले पारदर्शी चाहिँ हुनेछन्। यसमा म यहाँहरूलाई विश्वास दिन चाहन्छु।
मैले चाहिँ खास भाकल राखेको थिएँ। परिवार र छोरा र बच्चाहरूको लागि सुख समृद्धि र बाबुको स्वास्थ्य लाभको लागि होइन। म चाहिँ दुबईमा बस्छु, हाम्रो फ्यामिली सबै दुबईमा नै बस्छौँ, तर यसकै लागि भनेर म आएको एक्चुली। अनि त्यही हो, अब यो दान गरेको पैसा राम्रो ठाउँमा सदुपयोग होस्। मैले चाहिँ क्युआर कोडबाट नै गरेको छु, राम्रो लाग्यो। 1 लाख 5 रुपियाँ। अनि यो चाहिँ एकदम राम्रो, भरपर्दो होइन, सुरक्षित छ। अनि सबैजनाले यसलाई नै सदुपयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ।
यो शिवालय क्षेत्र विकास कोषमा दान दिने मान्छेहरूलाई सजिलो गरी डिजिटल प्रविधिबाट दान दिन सहज होस् भन्ने हिसाबले जुन यहाँहरूले क्युआर स्याम्बललाई जुन ल्याउनु भएको छ त्यसको लागि यहाँहरू बधाईको पात्र हुनुहुन्छ, अथवा यहाँहरू अझ पनि अगाडि नै हुनुहुन्छ, पहिलो पहिलो हुने क्रममा यहाँसम्म आइपुग्नु भएको छ, अझै दूरदराजसम्म जानु पर्यो र यो फोरम, यो स्टेज पाएको बेला एउटा आग्रह पनि गर्नु पर्यो, ठुला लगानीलाई फिर्ता हुने सुनिश्चित भएका लगानीहरूलाई लगानी गर्ने सँगसँगै एउटा नगरवासीको बेनी नगरपालिकाका दुईटा वडा मात्रै नगरपालिका जस्ता र बाँकी रहेका आठवटा वडा चाहिँ गाउँपालिका भन्दा नि पछाडिका बस्तीहरू रहेकोले ती गाउँपालिकामा बराबरको सुविधा नपाउने नगरवासीहरूलाई साना साना लगानी गर्नतर्फ पनि यहाँहरूको लगानी गरेर उहाँहरूलाई व्यवसायी बनाउनेतर्फ यहाँहरूको ध्यान पुगोस् भन्ने यो मञ्चको म उपयोग गर्न चाहन्छु। जसलाई बरु हामी सहयोग गर्न, यहाँहरूसँग सम्झौतै गर्न हामीले दिएका तालिमहरू मार्फत ती तालिमका प्रमाणपत्रहरूलाई अडान राखेर त्यसको फिर्ता हुने कुरालाई नगरपालिकाका शाखाहरूले सुनिश्चितता गर्ने शर्तमा लगानी गर्न मेरो आग्रह छ। सँगै डिजिटल इररहरू चाहिँ अरू बैङ्कहरूलाईमा पनि डिजिटल्ली काम गरिरहँदा अघि एक पूर्व वक्ता सरले भन्नुभएको थियो, पैसा मैले सेन्ड त गरेँ तर रिसिभ भयो कि भएन, त्यो खातामा पुग्यो कि पुगेन, अथवा त्यो डिजिटल इररहरू कहीँ छन् कि छैनन् भन्ने कुरामा अझ पनि युजरहरू सुनिश्चितता भएको जस्तो लाग्दैन। त्यतातर्फ चाहिँ डिजिटल हेर्ने डिपार्टहरूले चाहिँ यसलाई आफ्नो प्रविधि अथवा आफ्नो माध्यम प्रसार प्रसारको माध्यमबाट अझै सुनिश्चित छ भन्ने कुरालाई राखिदिनु पर्यो। सँगै डिजिटल इरर पनि छन्, त्यसलाई पनि कम गराउँदै लाने कुरामा चाहिँ ख्याल पुऱ्याइदिनु पर्यो।
यसले विशेष गरेर यो हामीले अहिले सुशासनका कुरा गर्छौँ, त्यसमा पारदर्शिता र जवाबदेहितालाई सुनिश्चित गर्ने काम यो क्युआर कोडको माध्यमबाट हुनेछ। यो कोडलाई विभिन्न माध्यमबाट प्रचार प्रसार गरेर अहिले यहीँ कोडमा आएर यहाँ आएर देखाएर पैसा दिनुपर्छ भन्ने छैन। यो कोडलाई फोटो खिचेर विदेशबाट पनि यहाँहरूले पैसा सङ्कलन गर्न सक्नुहुन्छ। यसर्थमा यो अत्यन्तै महत्त्वपूर्ण कदम हो।
खास अब यो यहाँलाई लाग्न सक्छ, यो माछापुच्छ्रे बैंकले क्युआर कोड हस्तान्तरण गर्यो, किन राष्ट्र बैंकको मान्छे आएको होला, किन सिडिओ साहब आउनुभयो, किन मेयर साहब आउनुभयो, हामी सबैजना किन आएको होला भन्ने यहाँलाई लाग्न सक्छ। अब राष्ट्र बैंक स्थापना हुँदाखेरि 50-60 वर्ष अगाडिको कुरा, त्यतिखेर चाहिँ 2013 सालमा स्थापना हुँदाखेरि हामी यस्तै गरी गाउँ गाउँमा जान्थ्यौँ र तपाईँ पैसाको चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि पैसाको प्रयोग गर्नुहोस्, नेपाली रुपियाँको प्रयोग गर्नुहोस्, भारूको प्रयोग नगर्नुहोस्, भारू हामीले चलन चल्तीमा ल्याउने होइन भनेर हामीले त्यतिखेर भन्थ्यौँ। भारू छ्याप छ्याप्ती थियौँ। त्यतिखेर भारूलाई विस्थापित गरेर नेपाली नोट चाहिँ चलाउनुपर्छ भनेर हामी गाउँ गाउँमा पुर्याउँथ्यौँ। राष्ट्र बैंकको विभिन्न शाखाहरू खोल्या हुन्थे अनि हामीले नोटकोष पनि राख्थ्यौँ अनि ठाउँ ठाउँमा नोट पठाउँथ्यौँ। आज अब यो 50-60 वर्षको दौरानपछि चाहिँ फेरि अहिले हामीले ब्याङ्कहरूसँग मिलेर अब उहाँ क्युआर कोड हस्तान्तरण गर्ने भनेपछि हामी पछि लागेर आयौँ र अब चाहिँ के भन्न आइरहेका छौँ हजुरहरूको सामु भने नोट प्रयोग नगर्नुहोस् है, अब नोट प्रयोग गर्न जरुरी छैन।
त्यो नोटले हामीले लिएर गर्ने काम चाहिँ अहिले चाहिँ त्यो क्युआर कोड विद्युतीय माध्यमबाट हामीले गर्न सक्छौँ भनेर अहिले गाउँ गाउँमा अहिले हामी चाहिँ पहिला जसरी नोट चलाइदिनुहोस् भनेर जान्थ्यौँ, अब अहिले चाहिँ नोट नचलाउनुहोस्, अब यो काम चाहिँ विद्युतीय माध्यमबाट हुन्छ, त्यसले गर्दा त्यहीँबाट प्रयोग गरौँ। हामीलाई विश्वास लाग्दैन, हामी त्यसमा अभ्यस्त छैनौँ, हो कि होइन भन्ने लाग्छ, गयो कि गएन भन्ने लाग्छ, पाउनेले पाए कि पाएन भन्ने लाग्न सक्छ, तर त्यस्तो हुँदैन। त्यहाँ एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। पठाउनेले पठाएपछि पाउनेले एकदम झन् चाहिँ सुनिश्चित भएर चाहिँ त्यो पाउने हुन्छ। त्यसो भएको हुनाले चाहिँ यहाँहरूले नोट प्रयोग गरिदिनु भएन भने के हुने भयो? राष्ट्र बैङ्कले पैसा छाप्न जानु परेन, त्यो असाध्यै असाध्यै महँगो हुन्छ। नेपालमा हामी नोट छाप्न सक्दैनौँ, विदेशमा नोट छापिन्छ, अनि नोट छाप्नु परेन, नोट लिएर आउनु परेन, अनि त्यसको लागि ढुवानी भएन, खर्च पनि भएन, छाप्नलाई ल्याउने ढुवानी खर्च पनि भएन, त्यसको लागि चाहिँ अब त्यो ढुकुटी पनि बनाउनु परेन, अनि त्यसमा सुरक्षाकर्मी पनि चाहिएन, कर्मचारी पनि चाहिएन, अनि यसरी गाउँ गाउँमा नोट पनि लिन जानु परेन, अनि यहाँहरू बैङ्कमा गएर चाहिँ अब मोबाइल भएपछि बैङ्कमा गएर कारोबारको लागि चाहिँ नोट पनि ल्याउनु परेन। त्यसैले सबैतिर फाइदै फाइदा हुन्छ। त्यसैले हामी सबैले अब यो प्रविधिको प्रयोग गरेर जसरी अब इन्टरनेट आयो, अब चाहिँ मोबाइल आयो, यति भइसकेपछि कम्प्युटर आयो, यति भएपछि हामीले मुद्रा नगद लिएर चाहिँ ब्याङ्कमा गएर क्यास लिएर गर्ने काम चाहिँ अब एउटा मोबाइलबाट गर्न सकिने भयो। यो सिकेर हामीले यसो गऱ्यौँ भनेदेखि चाहिँ अब हाम्रो राज्यकै अब यो सम्पत्ति पनि जोगिने भयो, यसको खर्च जोगिने भयो, हामीलाई व्यक्तिलाई पनि सजिलो हुने भयो, संस्थालाई पनि सजिलो हुने भयो। मानौँ न अब यो गलेश्वर मन्दिरमा हामीले पहिला चाहिँ सचेतना अब चाहिँ यसलाई चाहिँ साक्षरता कसरी गराउँथ्यौँ भने तपाईँहरूले भेटी चढाउँदाखेरि मन्दिरमा नचढाइदिनुहोस्, त्यहाँनिर भिजाउनु भएन, त्यसमा चाहिँ अबिर लाउनु भएन भनेर भन्दा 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 मन्दिरले के गर्यो, दान बक्स भनी राख्यो। ल यहाँहरूले चाहिँ दिने दक्षिणा चाहिँ दान बक्समा चाहिँ राखिदिनुहोस् भनेर भन्यो। अब त्यसको हाम्रो बानी हुन पनि समय लाग्यो। मन्दिरमा चाहिँ भगवान्को त्यो पाउमा चाहिँ हामीले भेटी चढाएको मान्छे अब त्यसमा नचढाएर चाहिँ अब यो दान बक्समा हाल्न पनि हामीलाई समय लाग्यो। अब अहिले त मान्छेहरू अभ्यस्त भइसके। अब यो पनि यसलाई पनि परिवर्तन गरेर मन्दिरले के गरिदिनु पर्यो भनेदेखि अब दान बक्समा होइन, बैङ्कको एकाउन्टमा चाहिँ अब भेटी राखिदिनु पर्यो भनेर ब्याङ्कले भनिदिनु पर्यो।